इटहरी उपमहानगरपालिका वडा नम्बर 17 मा रहेको श्री पकली माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विनोद कुमार झालाई कामकाज नगर्न दिने निर्देशनप्रति सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ इटहरी सुनसरीले कडा आपत्ति जनाएको छ। वडा शिक्षा समितिको निर्णयप्रति महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। 2079 माघ 25 गते आयोजित सरकारवाला पक्षहरूको भेलाबाट सर्वसम्मत रूपमा सदस्य पदमा निर्वाचित भएका विनोद कुमार झालाई शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन गरिएको थियो। अध्यक्षको रूपमा निर्वाचित भएपछि झाले शिक्षा ऐन र नगर शिक्षा ऐनले निर्दिष्ट गरेका प्रावधान अनुसार विद्यालयका शैक्षिक गतिविधि र व्यवस्थापनमा सक्रिय रूपमा कार्य गर्दै आएका थिए। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ इटहरी सुनसरीका अनुसार अध्यक्ष झाले सबै कानुनी प्रावधान र नियमहरूको पालना गर्दै कार्य गरेका छन्, तर केही समय यता उनलाई विभिन्न आरोप र लाञ्छनामा फसाएर काम गर्न रोक्ने प्रयास भएको भन्दै महासंघले असन्तुष्ट व्यक्त गरेको छ। वडाध्यक्ष प्रभात कुमार आचार्यको हस्ताक्षरित पत्रमार्फत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झालाई कुनै काम नगर्न नगराउन निर्देशन गरिएको थियो। सो निर्णयप्रति महासंघले कडा आपत्ति जनाउँदै यस्तो कदमले विद्यालयको शैक्षिक गतिविधिमा अवरोध उत्पन्न गर्ने र विद्यालयको हित विपरीत भएको बताएको छ। महासंघका अध्यक्ष रुद्रबहादुर बस्नेतले यो निर्णय प्रचलित ऐन, नियम र कानुन प्रावधानहरू विपरीत रहेको भन्दै यसको घोर भर्त्सना गरेका छन्।
र शिक्षा ऐनभित्र रहेर चाहिँ हरेक चाहिँ निकायहरूले चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा यो सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ क्लियर छ र हामीले नगरपालिकालाई, नगर शिक्षा समितिलाई पनि तत्कालीन अवस्थामा सर्वदलीय भेला अभिभावकहरूको बैठकले आम सहमतिमा चाहिँ विनोद झालाई त्यहाँ चाहिँ व्यवस्थापन समितिको सदस्य बनाएर 9 जना मध्येबाट चाहिँ उहाँलाई सर्वसम्मत अध्यक्ष चुनेको। अहिलेको यो राजनीति उथलपुथल विविध कारणहरूका कारणले 17 नम्बर वडा अध्यक्ष र हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको बीचमा के कुरामा उहाँहरूको मत मतान्तर भयो र अहिले पछि आएर चाहिँ नभएको अधिकार प्रयोग गरेर चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई काम कारबाही नगर्न भनेर चाहिँ तपाईँको चाहिँ पत्रचार पनि गरेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो गैर कानुनी छ, त्यो निन्दनीय छ। एउटा सामुदायिक विद्यालयमाथि यो जनप्रतिनिधिहरूको नाङ्गो हस्तक्षेप भन्ने चाहिँ महासंघको ठहर छ र त्यसको विरुद्धमा हामी चाहिँ विज्ञप्ति पनि चाहिँ निकाल्दैछौँ। नगर चाहिँ शिक्षासँग पनि चाहिँ हामी वार्ता चाहिँ अगाडि बढाइरहेका छौँ र नगर प्रमुखसँग पनि हामीले टाइम मागिरहेका छौँ। अब उहाँले चाहिँ कतिखेर टाइम दिनुहुन्छ र हामीले यो विज्ञप्ति चाहिँ यो नाङ्गो चाहिँ हस्तक्षेप चाहिँ जनप्रतिनिधि भनेको जनताको सेवक हो, सार्वजनिक विद्यालय चाहिँ बिगार्ने किसिमले जानु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले विज्ञप्ति पनि निकालेका छौँ।
महासंघले सम्बन्धित पक्षलाई सो विवाद समाधान गर्न आग्रह गर्दै सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नगर समिति इटहरीले अन्यायपूर्ण निर्णय नसच्याए कठोर कदम चाल्न बाध्य हुने बताएको छ। सो विषयमा इटहरी उपमहानगरपालिकाका नगर प्रमुख र उपप्रमुख साथै शिक्षा, युवा तथा खेलकुद शाखालाई जानकारी गराइएको छ। महासंघले सम्बन्धित निकायहरूलाई आवश्यक कानुनी प्रक्रियामा अगाडि बढ्न पनि आग्रह गरेको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले यो प्रकरणमा ठोस समाधान नभए कठोर कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ, जसले स्थानीय शैक्षिक वातावरणमा थप द्वन्द्व निम्त्याउन सक्ने देखिएको छ।